नमस्ते। यो सुन्दर दृश्य चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 1 हात्तीबाङको हो। यो सिराचुलीको काखमा अवस्थित बस्ती हो। यो यहाँबाट देखिने बादल मुनिको डाँडा चितवन जिल्लाको सबभन्दा अग्लो चुचुरो हो। यी सुन्दर घरहरू धेरै वर्ष अगाडि बनेका घरहरू, यी घरहरूले 90 सालको भूकम्प, त्यसपछि आएका भूकम्पहरूलाई पनि यसले चुनौती दिने घर यो हो। जुन घर निर्माण गर्नको लागि यहाँका व्यक्तिहरूले यस क्षेत्रमा उपलब्ध भएका ढुङ्गाको प्रयोग गरेर छाना, गारो लगाएका छन्। माटो, काठ, सम्भवतः अधिकांश घरहरू यहीँ स्थानीय प्रविधिमा आधारित घरहरू छन्। जुन यस्तो घरहरू गाउँमा भएसम्म यहाँका मान्छेहरू रोजगार थिए, किनभने स्थानीय स्रोतहरूको प्रयोग थिए। जब आधुनिकको नाममा घरको मोडलै चेन्ज गर्ने गरी घर बनाउन सुरु गरियो, त्यसपछि गाउँको दुर्दशा हुन थाल्यो। आधुनिक घर बनाउनको लागि विदेश र बजारबाट आयातित इट्टा, जस्ता, सिमेन्ट लगायतका डिजाइन गर्ने व्यक्ति बाहिरकै, मिस्त्री बाहिरको, बस्ने मान्छे मात्रै स्थानीय हुँदा आज गाउँ सङ्कटमा परेको छ। किनभने मान्छेहरू बेरोजगार भएका छन्, मान्छेका रोजगार खोसेका छन्, तर मान्छेका आवश्यकताहरू दिनदिनै बढेका छन्। ती आवश्यकता पुरा गर्नको लागि मानिसहरू गाउँ छोडेर सहर र विदेशतिर पलायन भएको छ, जसको कारण गाउँमा ठुलो सामाजिक समस्या ल्याएका छन्। श्रीमान एकातिर, श्रीमती एकातिर, बच्चा एकातिर हुँदाखेरि अहिले नेपालमा मानसिक रोगीका सङ्ख्याहरू दिनदिन बढेका छन्। यदि यसलाई व्यवस्थित नगर्ने हो भने भविष्यमा यसले गम्भीर समस्या ल्याउन सक्छ। त्यसैले हामीले सकेसम्म गाउँमा रोजगार गर्नको लागि स्थानीय स्रोत साधनको प्रयोग हुने गरी संरचना बनाउने, गाउँमा गाउँका मान्छेसँग भएका सिप प्रविधिहरू प्रयोग गरी बनाउने हो भने मात्रै गाउँ सुन्दर हुन सक्छ, अन्यथा गाउँ खाली हुनेछ।